Good morning guys. हेर्नुहोस् आजको मौसम बवाल छ नि होइन? नुहाउन भनेर बाहिर निस्केको, कपडा सहित हातमा टावल लिएर निस्केको, मौसम यस्तो छ। आज चाहिँ हामी चैते दसैँको मेला लाग्छ, त्यहाँ जाँदैछौँ। अनि त्यसपछि के के हुन्छ त्यहाँ चाहिँ म तपाईँलाई देखाउनेछु है। अहिलेको लागि यति नै, म नुहाइ धुवाइ गरेर आउँछु। अनि त्यसपछि
घर जाने कि माल जाने?
नौला।
घरमा नि हिँड घर।
छुट्टी भएन अझै।
कोही हुन्छ त।
खै।
ल
राम्रोसँग पढ अरे
एकचोटि म यहाँ आएको, अनि त्यो उहाँ माथि उभिएको थियो दुइटी दाइकी छोरी र मामाको छोरी आयो, आफ्नै मामाको छोरी।
भान्जा।
त्यहाँबाट मलाई रोकाए जस्तो गर्दै चिनेनन् कि यो उ अङ्कलहरूले चिनिने, उतै पछि हात झार्थे, त्यहाँबाट रोकिने, आइजा भन्यो, त्यहाँ गोडा दुई हालेर लिएर गए।
ए रोकाएको थियो र त पहिला।
को को त्यो अब बाइकवालाहरू रोकाए। त्यहाँबाट मैले चिनिहालेँ कुनेलाई, हे गर्दै हाँस्थेँ फेरि उति त।
नानी त ठुलै भएछ नि। टाइम पनि 2 बजिसक्यो।
होइन
मेला आज मेलै हुने भयो।
मैले फेरि भोट 16 गते भनिदिने भएन, नभए भने म त बिहान मिलाउँथेँ नि।
मलाई त यस्तो भयो कि कन्फर्मै भएन, मलाई नि हिजो साँझ थाहा भएको।
होइन 16 गते त भन्न लगाउँथ्यो, अब त्यो होला सामान जान्छ त म त जान्न होला, भए पनि दिन जान गइए त भने पनि बिहान पायो भने जान होला भन्ने सोचेको थिएँ मैले। हिजो तिन 23 बसेँ, हिजो यहीँ बसेँ, तिनले बसेपछि आज बिहान भयो, तिनले तिन झर्ने भए, बिहान तिनी फाल्टो बस्नु परेन, अनि हामी पनि त्यो बिहान हतारिँदै आउन परेन।
त्यही त,
त्यहाँबाट त्यही गरेको रास्तामा
हिजो पनि दिउँसो त्यहीँ ल छोरीले पर्खासिनबाट बाइक ल्याएको थिएँ मैले हिजो, त्यहीँ घर बाइक लिएर आएको थिएँ कि अमरै।
कहाँ
छोरीले पारी जाने पारी जाने त पारी जाने भनेर फेरि पारी लिएर गएर लिएर आएको कि हिजो साँझ।
हिजो पनि हिजो आउनु हौ,
हिजो म एकैछिन गएर बसेर अनि आएको, पारी छोरीले जाम घर भनेर।
किन पारी? ए
अनि यो गरेको
त्यो बाटो खतम छ क्या मामा, साँच्ची जो गर्दैन छोड्यो।
गर्छन् कि नै अहिले गर्दैन है। यहाँ नि फर्म थियो कि माछा पालन के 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 भन्ने बोइलर
बोइलर त यहाँ त कत्रा हुन्थ्यो यार।
हो है।
एकचोटि म 7-8 किलाका
यहाँ बाइक भयो यहाँबाट ल हेर्नु त, आमामा के यस्तो गाउँ तर ठाउँ त मान्छे बसिहाल्ने त है। यस्तो ठाउँमा त आनन्द त, बजारको नजिक मान्छे सब हिँडेर है। तर भान्जा बस्नु त यस्ता बसेको मान्छे त त्यो जुकिनातिर त ठिक हो नि यार, होइन?
कस्तो छ यहाँ, त्यतिकै बस्नु त ठिकै यस्ता नि।
फाइनल गाइस मेलामा यो चाहिँ पोखरी,
गजब छ गजब।
हाम्रो मास्टर साहब मोमोसम्म चाउमिन, मोमोसम्म चाउमिन केही भोक लाग्यो नास्ता केही पानी। यताको मेला सन्चो हुनुहुन्छ। यहाँ भर्खर त निक्लिएर रहेछ नि, यहाँ रहेछ नि केही लखटे भगटेहरू यहाँ
खै ठिकै त फोन गर्ने लगाएर
सन्चो छ भर्खरै।
नमस्ते।
आएको तपाईँ हुनु न घर, तपाईँ त तराई बस्छु भन्नु त रे। म त है भर्खरै हामी त भान्जा त स्कुलमा जानुभएको थियो। ठिकै छ।
भन्नु
साँच्चै।
हामीले नाच्ने हो र।
तिजाले नाच्ने
गाना गाने बस्यो गाने आयो।
यहाँ त ऊ त छैन त, फेरि त छैन त।
हो प्रहरी दिन्छ यो र हुन पर्ने खै। तिनी लेडिजहरूको त काम नि,
खै
यो काम नि को नि त नि,
त्यस्तो बुढो
साँच्चै के हो र?
हो, त्यो त साँच्चै हुन्छ।
यस्तो हुन्छ? मलाई थाहा भएन। यो मान्छेलाई हाना ढुङ्गाले। तपाईँले चिन्नु हार्छ केटीलाई? ऊ त्यहाँ उमेर हेरेँ नि बाइकनिर चिन्न त्यही भएर हेर्नु पर्ने, इसारा गरेर लाने र घर। दसैँ भन्दा अहिले चैते दसैँमा आयो बुहारी घर। ठुलो दसैँ होइन आमा,
दिउँसो पुऱ्याइरह नि होइन, दुर्गा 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 दसैँको दुनियाँ आइगयो।
ठुलो दसैँ होइन मम्मी, चैते दसैँमा हो भित्राउने।
को पनि को हो नि त, को पनि
भाइ खै बाइक त लक त गरेन गरे।
जाँड खाएको भर हुन्छ कि सत्यले त केही गर्दैन, जाँड खाएको यहाँ एउटा मान्छे राखेको अहिले छैन, एउटा पनि छैन के हो नि त।
हो त्यो पछाडिका जो जो हुन् त्यति हुन्।
पसेर ट्याक्कै दिएर गइन्छ नि एउटा बाबा के ए
हाम्रा मास्टरजीको लभ परेको केटीहरू दुइटी। तपाईँलाई जाँदा हेरे नि यिनीहरूले।
जान्न त्यही जाँदैन।
तपाईँ घर जानुहुन्छ कि माइत? नाटक।
बजाउनु भन्नु नै नि, नि त बजाउने होला नि के र, लिएर हिँड त पर गएर बजाउँला हामीले।
बस्ने ठाडा भन्नु न।
के बाजा
यस्तो अलि अगाडि जाऊँ भयो, यो झाइँ झुइँ भयो, अलि बढी भयो। तपाईँलाई भोक लाग्यो नास्ता नास्ता के खाने हो कि?
लाखेन मामा।
यसो नभन्नु न, मास्टर जस्तो मान्छेलाई फेरि खानै दिएन भनेर बिजोग होला।
लाखेन देखिरहेको छैन। घर गएर एक ठाड बजाएको।
अरू को आएको छ केटाहरू? कोही आएन?
कोही छैन यार, एक्लै भएर दिमाग खराब यार।
मामा त्यही आएन, त्यही आएन।
को?
ती अगाडि अगाडि आएन, त्यो अगाडि गएन नि अघि त।
ए हो र, ए
अँ के
ए ल मुकेश बेला
तपाईँलाई आयो मैले।
घर त पछाडि थिएँ।
ठाउँ त धेरै राम्रो हो के गर्ने, बादलले गर्दाखेरि ऊ पारी त घाम लाग्न थाल्यो अलि। लाली गुराँसको बुटो फुल चाहिँ अहिले हल्का रहेछ, भाँचेर भयो। लो केटाहरूले ऊ खाए दुई चार गिलास टकाटक लौ। मौसम त यार यता जान्छ नि केटाकेटी,
यो त खतरा सुटिङ गर्ने जस्तो छ
तोपसोप तान्न गयो क्या
है, राम्रो रहेछ। त्यहाँ त सिधै लिएर जान्छ नि अगाडि अगाडि जोगिनाको बाटो
हो।
बस अब एक घन्टाको लागि झ्याप्पै।
झ्याप फेरिहाल्यो।
अलिअलि खास झ्याप्पे झ्याप्पे त भन्नु पऱ्यो नि। छोरो जान्न, त्यसलाई घर लिएर जाने, घर त्यसलाई घर लिएर जाने हो क्या, नफाल्नु। यसलाई घर लिएर जाने हो, नछाल्नु ल, लिएर आउनु ल। भान्जा यसरी त हुँदैन त, जेरी खाने हो नि।
तातो पऱ्यो।
चिसो पर्छ, यिनीहरूले बनाउनु जानेन नि।
छैन छुट्टी छ भन्थ्यो मलाई त। ड्युटीमा गएर के त्यो बनाउने ढङ्ग हुन्छ यहाँ।
अन्त बस्नु त राम्रो छ कि यो हेर्नु। नास्ता खाने भनेको त्यति भयो। उसको नाम के अरे? त्यो दाइको नाम के अरे? ए डिले दाइ डिले। उको मोबाइल समातेर गएर नि त केटाले एनर्जी ड्रिङ्क लगाएर आहा मान्छे त घर गइसकेको छ आधी भन्दा बढी। फुलपातीको कार्यक्रम चाहिँ यतै गरायो ल, छिटो छिटो जाऊँ उता डाँडातिर। त्यही त, त्यही भएर त ऊ हाँसिरहेको थियो र।
अघि
अँ यो केटीले अर्को त थियो र। नाचौँ न हौ, नाच्नु त नाच्नु। यस्तो यार नाच्नु लगाइदिएको साथीलाई। बा यिनी आफै लास्ट रमाउँदो रहेछ नि। होइन होला, भत्काउला है भाइ। तर मौसम चाहिँ बबाल भएको के
मौसममा त चेन्ज गरेर
चैत बेसेकोमा है। अब चाहिँ लाग्नुपर्छ गाइस होइन।
गयो गाडी म भित्रै गएँ कि ए भाइ भित्र नजाऊ बाघले गाडी।
अन्त पछाडि पछाडि पछाडि। अबको लागि यति नै। हामी पनि घर जानु पर्ने भयो। ब्याट्री पनि सिद्धिएर लगभग 5% मात्र आइसक्यो। नास्ता खाने कार्यक्रम अनि जाने।